यो बेहोस गराउने र होसमा ल्याउने भनेको प्लेनको उडानको अवस्था र अवतरणको अवस्थासँग दाँजिन्छ भने बिचमा अपरेसन भइरहेको अवस्था चाहिँ आकाशमा उडिरहेको प्लेनसँग दाँजिन्छ। यसरी दाँच्दाखेरि प्लेन उडाउने बेलामा र प्लेन चाहिँ ल्यान्डिङ गर्ने बेला एउटा पाइलट जुन लेभल अफ स्ट्रेसमा हुन्छ, कुनै पनि बिरामीलाई हामीले बेहोस गराउँदा र बेहोस गरिसकेपछि होसमा ल्याउँदाखेरि त्योभन्दा पनि बढी स्ट्रेसमा भएको पाइएको छ अध्ययन गरेर हेर्दाखेरि पनि। त्यसरी हामी चाहिँ एउटा फ्लाइट, एउटा प्लेन विमानलाई आकाशमा उडाएर अवतरण गर्दाखेरि जुन च्यालेन्ज पाइलटले लिनुहुन्छ, सेम त्यही लेभलको च्यालेन्ज चाहिँ एउटा बिरामीलाई बेहोस गराएर होसमा ल्याउँदाखेरि चाहिँ लिने गरेको हुन्छ। बिरामी होसमै नआउने भन्ने चाहिँ एकदमै रेयर हो। यो चाहिँ जनमानसमा पनि जाओस् भन्ने चाहन्छु। पहिला पहिलाको सिचुएसन थियो जुन बेला औषधिहरू धेरै बनेका थिएनन्, मोनिटरिङ भन्छौँ हामी, बिरामीहरू बेहोस भइसकेपछि उहाँको सबै अङ्ग प्रत्यङ्ग, आफूले दिएको औषधिहरू के कसरी काम गरिरहेको, शरीरको अवस्था के कस्तो छ भनेर मोनिटर गर्ने चाहिँ हामीसँग साधनहरू हुन्छ। यस्ता साधनहरूको धेरै कमी थियो जुन बेलामा चाहिँ बिरामीहरू बेहोस भएपछि होसमा ल्याउन गाह्रो हुन्थ्यो। त्यति बेला बेहोस भएको बिरामी सायद होसमा नआउँदै मृत्यु हुने पनि थियो होला। तर अहिले यो सङ्ख्या चाहिँ अत्यन्तै न्यून छ। कुनै पनि बिरामी बेहोस भइसकेपछि होसमा आउन सक्दैन भने त्यो चाहिँ लगभग पहिला नै थाहा हुन्छ। त्यो सबै कुरा जानकारी गराएर होसमा आए पनि नआए पनि अपरेसन गरिदिनु होला भनेर एउटा बिरामीसँग, सर्जनसँग, सबैसँग सल्लाह भइसकेपछि त्यो अवस्थामा मात्रै गरिएको बेहोसी चाहिँ होसमा नआउन सक्छ, होइन भने सामान्यतया होसमा आउन सकिने जस्तो बिरामीहरू चाहिँ बेहोस भएर होसमा नआउने हुँदैन। हामी एनेस्थेसियोलोजिस्टहरू चाहिँ पूर्ण रूपमा सेवामुखी नै डक्टर हौँ। हामी चाहिँ वास्तवमा एनेस्थेसियोलोजिस्ट भनेको बिरामीसँग प्रत्यक्ष सेवामा रहने र कुनै पनि बिरामीबाट आशा नराख्ने किसिमको चिकित्सकहरू हो। त्यसैले एनेस्थेसियोलोजिस्टलाई बिरामीहरूले चिन्नु पनि भएको हुँदैन। उहाँहरू हस्पिटलमा आउनुहुन्छ, उपचार गर्नुहुन्छ, जानुहुन्छ। जो बिरामी ओपिडीबाटै फर्किनुहुन्छ उहाँहरूको त हामीसँग सम्पर्क पनि हुँदैन। तर जो बिरामी एकदम सिकिस्त भएर आउनुहुन्छ, धेरै समय आइसियु बसेर जानुहुन्छ अथवा अपरेसन थिएटरमा आएर अपरेसन गराएर जानुहुन्छ, उहाँहरू पनि हाम्रो सम्पर्कमा आउनुहुन्छ। तर सम्पर्कमा आउँदाखेरि के भने अचेत अवस्थामा, के भने एकदम सिकिस्त भएको अवस्थामा हुने भएको भएर उहाँहरूलाई चाहिँ हामीले के सर्भिस दियौँ अथवा हामीसँग कति बेला कन्ट्याक्टमा आयो भन्ने कुरा नै थाहा हुँदैन। त्यसले गर्दाखेरि यो क्रेडिट भन्ने कुरा चाहिँ एनेस्थेसियोलोजिस्टले चाहिँ खासै पाएको छैन। यो कुरा उहाँहरू कस्तो अस्पतालमा गइरहेको छु, आफू गएको अस्पतालले जस्तो भनेको छ त्यही अनुसार सुरक्षित स्वास्थ्य सेवा दिइरहेको छ कि छैन त्यो उहाँहरूले जान्न जरुरी छ। र म आफू एनेस्थेसियोलोजिस्ट भएको हैसियतले चाहिँ मैले भन्न सक्ने हजुरहरूलाई भनेको चाहिँ कुनै पनि हस्पिटलमा यदि तपाईँ शल्यक्रिया गर्न जाँदै हुनुहुन्छ भने मैले शल्यक्रिया गर्न जान, मेरो शल्यक्रियामा संलग्न हुने एनेस्थेसियोलोजिस्ट को म चिन्न चाहन्छु भन्न पाउने उहाँहरूको अधिकार छ र यो चिन्न खोज्न पर्छ भन्ने चाहिँ म जनमानसमा पनि मेसेज जाओस् भन्ने चाहन्छु।
दर्शकवृन्द नमस्कार। नागरिक पोस्ट अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा आज हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। कार्यक्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर दीपिका सुवेदी। उहाँको विषयमा मैले भन्नुपर्दाखेरि बेहोस गराएर होसमा ल्याउने चिकित्सक, चिकित्सकको भाषामा एनेस्थेसियोलोजिस्ट भनेर उहाँलाई मैले चिनाएँ र दीपिका सुवेदी, डाक्टर दीपिका सुवेदी महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। मा ल्याउने, बेहोस गराएर बिरामीलाई होसमा ल्याउने चिकित्सक भनेर तपाईँलाई मैले चिने। यो कति चुनौतीपूर्ण कार्य हो, यो कस्तो किसिमको काम हो?
यो चाहिँ अब कुनै पनि बिरामी अस्पतालमा शल्यक्रिया गर्न आउँदाखेरि, विशेष गरेर ठुलो किसिमको अपरेसनहरू गर्न आउने बिरामी, शरीरको मुख्य भाग टाउकोहरूमा गरिने अपरेसनहरू, साना बच्चाहरूमा गरिने अपरेसनहरू, मुटुको रोग, अन्य अन्य जटिल किसिमका रोग भएका बिरामीहरूले कुनै पनि किसिमको अपरेसन गर्न आउँदाखेरि उहाँहरूलाई चाहिँ अपरेसन गर्ने क्रममा अपरेसन गर्ने चिकित्सकलाई पनि अपरेसन गर्न सजिलो होस्, एउटा नचलेको बिरामीमा गर्न चाहिँ सहज हुन्छ र अर्को बिरामी स्वयंलाई पनि दुखाइ पीडाको कारणले अन्य समस्याहरू चाहिँ नआओस् भन्नको लागि चाहिँ उहाँहरूलाई हामीले बेहोस गर्छौँ। बेहोस भनेको चाहिँ अचेत अवस्था। अचेत दुई किसिमको हुन्छ। एउटा हामी रिजनल एनेस्थेसिया भन्छौँ, जसमा चाहिँ हामीले शरीरको आधा आधा शरीरलाई मात्रै लट्ठ्याउँछौँ। त्यसमा चाहिँ हामी ढाडमा एउटा सुई लगाउँछौँ, एउटा सुई लगाएर इन्जेक्सन दिन्छौँ जुन चाहिँ ढाडको CSF भन्ने तरल पदार्थमा दिइन्छ, जसले गर्दाखेरि चाहिँ शरीरको तल्लो भाग खुट्टाहरू चाहिँ लट्ठिने र यो छातीको आधा छातीको भागसम्म चाहिँ लट्ठ्याउन सकिन्छ। र अर्को यसमा चाहिँ हामीले बिरामीलाई अचेत गराउँदैनौँ, खालि नदुख्ने अवस्थामा मात्रै पुऱ्याउँछौँ भने कुनै अपरेसनहरू, ठुला अपरेसनहरू, टाउको अपरेसनहरू गर्दाखेरि चाहिँ बिरामीलाई पूर्ण रूपमा हामी अचेत गराउने गर्छौँ। यसरी अचेत गराउँदाखेरि चाहिँ बिरामी होसमा हुनुहुन्न, उहाँ पूर्ण रूपमा बेहोस हुनुहुन्छ, उहाँलाई अपरेसनमा भइरहेको कुनै पनि कुरा थाहा हुँदैन, याद पनि हुँदैन र यसबाहेक उहाँहरूलाई कुनै पीडा पनि हुँदैन। नदुख्ने औषधिहरू पनि दिने भएको भएर दुख्दा पनि दुख्दैन, थाहा पनि हुँदैन र अपरेसन पश्चात कुनै पनि कुरा याद पनि रहँदैन। यस्तो गराउने प्रक्रियालाई चाहिँ हामीले सामान्य जनमानसले बुझ्ने भाषामा चाहिँ बेहोस गराएर होसमा ल्याउने भन्छौँ। किनभने सामान्यतया बेहोस गराउने भनेको लट्ठ्याउने औषधि दिने छाड्ने भन्ने नै बुझिन्छ। यसरी भन्दाखेरि चाहिँ धेरै बिरामीहरू चाहिँ डराउने, ओहो म बिरामी होस बेहोस भइसकेपछि कति समयपछि होसमा आउँछु त, होसमा आउँछु कि आउँदिनँ भन्ने प्रतिक्रिया तुरुन्तै आउने भएको भएर हामी चाहिँ सामान्यतया बिरामीलाई बेहोस गराउने भन्दा पनि कुनै पनि बिरामीलाई कुनै पनि शल्यक्रियाको क्रममा बेहोस गराउँदाखेरि यो बिरामीलाई कति समयपछि होसमा ल्याउन सकिन्छ, कसरी होसमा ल्याउन सकिन्छ, त्यो चाहिँ पूर्व तयारी गरेर त्यसै अनुसारले औषधि चलाउने प्रक्रियाहरू प्रयोग गर्ने हुनाले म चाहिँ आफ्नो विषयलाई चिनाउन पर्दाखेरि चाहिँ बेहोस गराएर होसमा ल्याउने भन्न रुचाउँछु। र यस क्रममा चाहिँ हामीले यो चाहिँ एकदमै च्यालेन्जिङ छ। च्यालेन्जिङ चाहिँ बेहोस गराउनु आफैमा पनि च्यालेन्जिङ त हो, त्योभन्दा बढी च्यालेन्जिङ चाहिँ बेहोस भइसकेको बिरामीलाई पुनः होसमा ल्याउने हो। त्यो भनेको एउटा बिरामी जसको चलिरहेका धेरै अङ्गहरू चाहिँ बन्द हुन्छन्, स्थिर रहन्छन् र पुनः त्यो केही समयपछि जुन समय अवधिमा उहाँहरूको वास्तविक अब कुन रोगको शल्यक्रिया गर्नुपर्ने हो त्यो रोग निकालिसकेपछि अथवा कुनै अङ्ग प्रत्यारोपण गर्नुपर्ने हो भने त्यो नयाँ अङ्ग प्रत्यारोपण गरिसकेपछि उहाँको बाँकी रहेको सिस्टमहरू, जुन सिस्टममा कुनै पनि रोग छैन तिनी सिस्टमहरू जसलाई हामीले चाहिँ केही समयको लागि रोकेका थियौँ त्यसलाई पुनः सञ्चालन गराउनु पर्ने हुन्छ। त्यसैले होसमा बेहोस गराउनु भन्दा पनि भइसकेको बिरामीलाई होसमा ल्याउनु अझै च्यालेन्जिङ हुन्छ। यो चाहिँ एकदमै च्यालेन्जिङ जब चाहिँ हो। यसलाई एक प्रकारले हामीले कम्पेयर गर्दाखेरि चाहिँ एरोप्लेनको पाइलटसँग कम्पेयर गर्छौँ। यो बेहोस गराउने र होसमा ल्याउने भनेको प्लेनको उडानको अवस्था र अवतरणको अवस्थासँग दाँजिन्छ भने बिचमा अपरेसन भइरहेको अवस्था चाहिँ आकाशमा उडिरहेको प्लेनसँग दाँजिन्छ। यसरी दाँच्दाखेरि प्लेन उडाउने बेलामा र प्लेन चाहिँ ल्यान्डिङ गर्ने बेला एउटा पाइलट जुन लेभल अफ स्ट्रेसमा हुन्छ, कुनै पनि बिरामीलाई हामीले बेहोस गराउँदा र बेहोस गरिसकेपछि होसमा ल्याउँदाखेरि त्योभन्दा पनि बढी स्ट्रेसमा भएको पाइएको छ अध्ययन गरेर हेर्दाखेरि पनि। त्यसरी हामी चाहिँ एउटा फ्लाइट, एउटा प्लेन विमानलाई आकाशमा उडाएर अवतरण गर्दाखेरि जुन च्यालेन्ज पाइलटले लिनुहुन्छ सेम त्यही लेभलको च्यालेन्ज चाहिँ एउटा बिरामीलाई बेहोस गराएर होसमा ल्याउँदाखेरि चाहिँ लिने गरेको हुन्छ।
बिरामीहरू होसमै आउँदैनन्, बेहोसीमै उहाँहरूको मृत्यु भइरहेको हुन्छ, कहाँनिर त्रुटि हुन्छ होला?
यसमा धेरै कुरा हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानव शरीर हो, यो एउटा मेसिन होइन। सबभन्दा बुझ्नुपर्ने कुरा जसलाई मानव शरीर हो, जसलाई जति सक्यो हामीले बुझ्ने प्रयास गर्न सक्छौँ, त्यो अनुसारले औषधिहरू छान्ने होइन, टेक्नोलोजीहरू युज गरेर त्यसलाई मोनिटर गर्ने भन्छौँ हामी। उहाँको धड्कन कस्तो छ, प्रेसरहरू कस्तो छ, दिमागमा औषधिहरूको असर कसरी भइरहेको छ होइन, हामीले दिएको औषधिहरूले अन्य अङ्गहरूमा कसरी असर गरिरहेको छ अथवा भइरहेको अपरेसनको असर कस्तो भइरहेको छ, अपरेसन गर्दा धेरै रगत बगिरहेको हुन्छ, रगत बगेको कारणले शरीरमा कस्तो असरहरू भइरहेको छ, त्यो सबै कुरा हेरिएको हुन्छ। त्यो कुराको कतिपय अपरेसनहरू चाहिँ यत्तिकोसम्म यसमा जोखिम छ भन्ने कुरा पूर्व अन्दाज गरेर यस अनि र बिरामीको शारीरिक अवस्था पनि कस्तो छ, दुईटा कुरा हेरिन्छ। कहिलेकाहीँ अपरेसन आफैमा यति जोखिमपूर्ण हुन्छ कि बिरामी स्वस्थ भए पनि अपरेसन पछि उहाँलाई होसमा ल्याउन गाह्रो हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हामी पहिला नै बिरामी र बिरामीको आफन्तहरूसँग कुरा गरेको हुन्छौँ कि यो अपरेसन, यो प्रक्रिया यति जोखिमपूर्ण छ कि यसमा यो यो तरिकाले यसरी यसरी जान सकिन्छ, तर जाँदा जाँदै पनि यसरी बिरामीहरूलाई अपरेसन गरिसकेपछि उहाँहरूको के कारणले मृत्यु भयो, के कारणले उहाँहरू होसमा आउन सक्नु भएन, त्यो कुरा चाहिँ पहिला नै प्रिडिक्ट गर्न सक्ने अवस्था हुनसक्छ कहिलेकाहीँ। त्यो भने चाहिँ त्यो अनुसारले त्यो कुरा रोक्नलाई प्रयास गर्ने हो।
गर्दा गर्दै नहुने कुरा छुट्टै हो। कहिलेकाहीँ भने बिरामीको शारीरिक अवस्था नै कमजोर हुन्छ। पहिलेदेखि मुटु एकदमै कमजोर भएको बिरामी, पहिलेदेखि फोक्सोमा एकदमै धेरै रोग भएर फोक्सोले धेरै अक्सिजन शरीरमा दिनै नसकेको अवस्थामा भएको बिरामीहरूको चाहिँ यदि जटिल किसिमको अपरेसन भयो भने त्यस्तो बिरामीहरूलाई चाहिँ सामान्यतया होसमा तुरुन्तै ल्याउन गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ बिरामीहरू लामो समय आइसियुमा राखेर बिस्तारै बिस्तारै होसमा ल्याउने प्रयास गरिन्छ। यसरी गर्ने क्रममा त्यो लामो समयसम्म यदि उहाँहरूको अङ्गहरूले धान्न सकेन, फेरि पुनः फर्किन सकेन भने चाहिँ बिरामी बल्ल बेहोसी अवस्थामा नै मृत्यु हुने भन्ने हुन्छ।
बिरामीलाई लठ्याउँदा अथवा बेहोस गराउँदा सामूहिक निर्णयबाट बेहोस गराइन्छ, लठ्याइन्छ वा एकल चिकित्सकको निर्णयबाट बेहोस गराइन्छ, लठ्याइन्छ, के छ यसमा?
यसमा चाहिँ एकदम सामूहिक हो। यो चाहिँ पहिला नै कुनै पनि बिरामीको रोगको निदान भइसकेपछि सर्जनहरूले चाहिँ एनेस्थेसियोलोजिस्टकोमा पठाउनुहुन्छ कि यो बिरामीको चाहिँ हामीले यस्तो किसिमको शल्यक्रिया गर्न चाहन्छौँ, यो बिरामीलाई हेर्नुहोस् कसरी कस्तो किसिमको एनेस्थेसिया दिँदाखेरि चाहिँ सुरक्षित हुन्छ भनेर हाम्रो राय लिन पठाउनुहुन्छ। त्यसपछि हामीले उक्त बिरामीलाई हेर्छौँ। हेरिसकेपछि रोगको प्रक्रिया के छ, रोग उहाँको शल्यक्रिया गर्नुपर्ने अङ्ग कहाँ हो, कस्तो हो, शल्यक्रिया कति जटिल किसिमको छ, कति समय लाग्नेछ, सबै कुरा हेरिन्छ। त्यसपछि उहाँको शारीरिक अवस्था पनि हेरिन्छ, शरीर अहिले कुन अवस्थामा छ, कतिसम्मको एनेस्थेसिया धान्न सक्ने अवस्थामा छ। यदि उहाँको शरीर चाहिँ बेहोस गराएर पुनः होसमा ल्याउँदाखेरि त्योसम्मको स्ट्रेस लिन सक्ने अवस्था छ भने अपरेसनको प्रकृति हेरिकन पुरै बेहोस गराएर गरिन्छ र त्यो चाहिँ यसरी गर्नुपर्ने हुन्छ, यो चाहिँ यसरी गरौँ भन्ने चाहिँ एनेस्थेसियोलोजिस्टले आफ्नो राय सर्जनलाई दिनुहुन्छ र त्यही समयमा बिरामीसँग पनि त्यो राय दिनुभन्दा पहिला कुरा गरिन्छ कि तपाईँलाई चाहिँ यस्तो किसिमको अपरेसन, शारीरिक अवस्था यस्तो, यो सबै कुरा हेर्दाखेरि यसरी गर्दा सुरक्षित देखिन्छ। यदि बेहोस गरेर गर्दा सुरक्षित देखिन्छ भने तपाईँलाई पुरै बेहोस गर्नुपर्ने हुन्छ, हामी पुनः होसमा ल्याउँछौँ। होसमा ल्याउँदा समस्या हुने जस्तो छ भने तपाईँलाई केही दिन हामी आइसियुमा राखेको हुन्छौँ, तपाईँ होसमा आउँदा मुखमा पाइप भएको, मेसिनमा जोडिरहेको अवस्थामा हुन सक्नुहुन्छ, तर केही समयपछि बिस्तारै हामीले त्यो छुटाउँदै जान्छौँ। त्यसमा केही पनि तपाईँ आत्तिनु पर्दैन भने हामी पहिल्यै काउन्सिलिङ गरिसकेको हुन्छौँ। यदि होइन त्यस्तो केही छैन, सकिन्छ भने तपाईँको यस्तो छ तर अपरेसनको प्रक्रिया हेरेर तपाईँलाई आधा शरीर लट्ठाएर गर्न सकिन्छ अथवा तपाईँलाई पुरै शरीर लट्ठाएर गर्नुपर्ने हुन्छ भनेर बिरामीसँग सल्लाह गरिन्छ। यसमा बिरामीको मन्जुरी हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट ठान्छौँ। हामी आफ्नो एकलौटी निर्णय लिँदैनौँ। यसरी दिँदाखेरि कहिलेकाहीँ कुनै कुनै अपरेसन आधा शरीर लट्ठाएर पनि गर्न सकिने र पुरै बेहोस गराएर पनि गर्न सक्ने अवस्था हुन्छ। यस्तो बेलामा कतिपय बिरामीहरू हुनुहुन्छ, उहाँहरू आधा शरीर मात्रै लट्ठाएर गर्न चाहनुहुन्न। मलाई अपरेसन थिएटरमा गइसकेपछि देख्यो भने डर लाग्छ, म केही पनि थाहा नपाउने हुन चाहन्छु भन्नुहुन्छ। यदि त्यस्तो भन्नुभयो भने उहाँहरूलाई हामीले उहाँकै इच्छाअनुसार पुरै बेहोस नै गर्छौँ। होइन तपाईँहरू जसरी सुरक्षित हुनुहुन्छ त्यसरी गरिदिनु भनेर हाम्रो राय लिन खोज्नुभयो भने चाहिँ हामी यसरी गर्दा यति समस्या हुन्छ, यति फाइदा हुन्छ, यसरी गर्दा यति समस्या हुन्छ, यति फाइदा हुन्छ, दुवै पक्ष बुझाइदिन्छौँ। बुझाइदिइसकेपछि उहाँहरूले नै निर्णय लिनुहुन्छ। अब कहिलेकाहीँ भने बिरामीसँग निर्णय लिन नै नमिल्ने हुन्छ, उहाँको शारीरिक अवस्था सबै कुरा हेरेर तपाईँलाई यही नै गर्न ठिक हुन्छ भनेर एउटै मात्र अप्सन दिनुपर्ने अवस्था हुन्छ। त्यस्तो बेला पनि बिरामीसँग सल्लाह गरिसकेपछि एनेस्थेसियोलोजिस्टले फेरि पुनः सर्जनसँग हामीले यसरी यसरी गर्ने तयारी गरिरहेछौँ भनेर फेरि पुनः उहाँहरूसँग पनि कुरा भएर अल्टिमेटली सामूहिक रूपमा नै निर्णय लिइन्छ।
एनेस्थेसियोलोजिस्टले बिरामी र बिरामीका आफन्तहरूसँग कुराकानी गर्ने मौका कतिको पाइन्छ पाइँदैन, के छ यसमा?
यसमा हामी चाहिँ एनेस्थेसियोलोजिस्ट भनेको एकदमै हामी चाहिँ प्राइमरी फिजिसियन होइनौँ, जो बिरामीको प्रत्यक्ष सम्पर्कमा चाहिँ आउँदैनौँ। सामान्यतया चाहिँ कुनै पनि बिरामीको शल्यक्रिया गर्ने भन्ने निर्णय भइसकेपछि, रोगको निदान भएर अब शल्यक्रिया नै गर्ने भन्ने भइसकेपछि चाहिँ बल्ल सर्जनहरूले हाम्रो राय लिन एनेस्थेसियोलोजिस्टकोमा पठाउनुहुन्छ। यति बेला बल्ल हामी एउटा पहिलोपटक बिरामीसँग भेट्ने र उहाँहरूसँग उहाँको राय लिने, आफ्नो कुरा बुझाउने मौका पाउँछौँ। त्यसपछि पुनः हामी बिरामीलाई अपरेसन गर्ने अघिल्लो दिन पनि जहिले पनि भेट्न जान्छौँ। यो प्रक्रियाले चाहिँ उहाँहरूको त्यो एनेस्थेसिया भन्ने विषय, मलाई भोलि बेहोस गरिन्छ, मैले केही पनि थाहा पाउँदिनँ भन्ने कुराले धेरै नै बिरामीहरू त्रसित भएको हुन्छ। हामीले एक दिन गएर भेटेर सबै कुरा बुझाउँदा धेरै त्यस्तो त्रास कम गराउन सकिन्छ भन्ने यो अध्ययनबाट पनि देखिएको हुनाले हामी त्यो दोस्रो पटक अपरेसनको अघिल्लो दिन पनि बिरामीसँग भेट्ने मौका पाउँछौँ, भेट्छौँ।
त्यसबाहेक चाहिँ हामी अपरेसन थिएटरमा हुन त बिरामीसँग नै हुन्छ, कुनै पनि समय हामी बिरामीलाई अपरेसन बेहोस गरेपछि होसमा नल्याउँदासम्म छोड्दैनौँ, तर त्यति बेला बिरामी अचेत अवस्थामै हुने भएर हाम्रो बिरामीसँग त्यति धेरै कुराकानीहरू त्यो सब चाहिँ हुन पाउँदैन। अपरेसन पश्चात उहाँहरूलाई पोस्टअपमा राखिन्छ, जहाँ हामी पटक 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 निरीक्षण गर्न जान्छौँ, उहाँहरूको दुखाइ कम गर्न, कुनै कम्प्लिकेसन आयो, प्रेसरहरू मेन्टेन भएन भने चाहिँ त्यति बेला पनि हामीले त्यति बेला उपचारहरू गर्ने, आफ्नो तर्फबाट रायहरू दिने कामहरू चाहिँ गरिराखेको हुन्छौँ। त्यसबाहेक अर्को हाम्रो बिरामीसँग प्रत्यक्ष सम्पर्क हुने टाइम भनेको एउटा सघन कक्षमा भएका बिरामीको उपचार गर्ने क्रममा चाहिँ हामी बिरामीसँग त टचमा हुन्छौँ, तर बिरामीहरू हामीसँग कुनै पनि इन्ट्र्याक्ट गर्ने, कुरा गर्ने, हामीसँग हामीलाई चिन्ने अवस्थामा त्यति बेलाका बिरामीहरू हुनुहुन्न। त्यति बेला चाहिँ हामी बिरामीको एकदम नजिकको आफन्तसँग नै धेरै नजिकमा रहिरहन्छौँ। र अर्को चाहिँ हाम्रो अर्को एनेस्थेसियोलोजिस्टले गर्ने भनेको चाहिँ पेन म्यानेजमेन्ट, दुखाइ सम्बन्धी डक्टर पनि भनेर चिनिन्छौँ हामी। दुखाइका एकदम पुराना पुराना दुखाइका, एकदम लामो समयदेखि दुखाइबाट पीडित भएको बिरामीहरू चाहिँ यदि हामीकोमा उपचार गराउन आउनुभएको छ भने त्यति बेला पनि हाम्रो चाहिँ बिरामीसँग प्रत्यक्ष कुराकानी हुन्छ, चिनाजानी चाहिँ हुन्छ।
बिरामीलाई यसरी उपचार गर्ने क्रममा कति बिरामीहरू होसमा आउनुहुन्छ, उहाँहरूलाई निको पनि हुन्छ, कति बिरामीहरू होसमा आउनु हुँदैन, उहाँहरूलाई निको हुँदैन, जिन्दगी नै सिद्धियो। यसमा त्यो राम्रो हुँदाखेरिको लिने श्रेय र नराम्रो हुँदाखेरिको पाउने त्यो किसिमको चाहिँ अब श्रेय भनौँ न, कसले बढी लिने, के छ यसमा, यसको भागीदार के छ हाम्रो नागरिकलाई बुझाउनु पर्दाखेरि?
यो चाहिँ तपाईँले एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो वास्तवमा के छ भन्दाखेरि हामी एनेस्थेसियोलोजिस्ट भनेको चाहिँ हस्पिटल सिस्टमको ब्याकबोन जस्तो हो, जुन चाहिँ हस्पिटललाई एकदमै सपोर्ट गर्नको लागि कुनै पनि बेला बिरामी क्र्यास भयो भने तुरुन्तै बिरामीको चाहिँ सेकेन्डभित्र नै निर्णय लिएन भने ज्यान जाने स्थिति पनि हुन्छ। त्यस्तो क्र्यास सिचुएसनमा चाहिँ हामीले बिरामीलाई बचाउनको लागि जति गर्न सकिन्छ गर्ने जिम्मेवारी एनेस्थेसियोलोजिस्टले हुन्छ। त्यसबाहेक अपरेसन शल्यक्रियाको क्रममा पनि धेरै उतार चढावहरू हुन्छ। शरीर चाहिँ एउटा अपरेसन गर्ने भनेको एकदमै ठुलो भिरमा दौडेर उक्लिनु पर्दाखेरि जुन मुटु र फोक्सोमा शरीरमा असरहरू हुन्छ, जुन लेभलको स्ट्रेस हुन्छ, त्यो लेभलको स्ट्रेसमा पुगेको हुन्छ। भनेपछि त्यो लेभलमा स्ट्रेसमा पुगेको बिरामीलाई हामीले सकुशल उठाउँछौँ। उठाउँदा हाम्रो उद्देश्य जस्तो बिरामी हामीले सुताएको थियौँ त्यस्तै बिरामी उठाउने भन्ने हाम्रो उद्देश्य हुन्छ। किनभने हामी चाहिँ कुनै बिरामीको रोगसँग सरोकार राख्ने चिकित्सक भएनौँ कि रोगसँग सरोकार राख्ने त सर्जन हुनुहुन्छ, तर उहाँको बाँकी रहेको स्वस्थ शरीरसँग चाहिँ हाम्रो सरोकार हुन्छ। उहाँको स्वस्थ रहेको ब्रेन, स्वस्थ रहेको हार्ट, स्वस्थ रहेको किडनी, जसलाई स्वस्थ नै राखेर त्यो सब स्ट्रेसबाट चाहिँ निकालेर चाहिँ स्वस्थ बनाउनु पर्ने हुन्छ। यो एकदमै च्यालेन्जिङ काम हो। तर यसमा बेहोस भइसकेपछि बिरामी होसमै नआउने भन्ने चाहिँ एकदमै रेयर हो। यो चाहिँ जनमानसमा पनि जाओस् भन्ने चाहन्छु। पहिला पहिलाको सिचुएसन थियो जुन बेला औषधिहरू धेरै बनेका थिएनन्, मोनिटरिङ भन्छौँ हामी, बिरामीहरू बेहोस भइसकेपछि उहाँको सबै अङ्ग प्रत्यङ्ग, आफूले दिएको औषधिहरू के कसरी काम गरिरहेको, शरीरको अवस्था के कस्तो छ भनेर मोनिटर गर्ने चाहिँ हामीसँग साधनहरू हुन्छ। यस्ता साधनहरूको धेरै कमी थियो जुन बेलामा चाहिँ बिरामीहरू बेहोस भएपछि होसमा ल्याउन गाह्रो हुन्थ्यो। त्यति बेला बेहोस भएको बिरामी सायद होसमा नआउँदै मृत्यु हुने पनि थियो होला। तर अहिले यो सङ्ख्या चाहिँ अत्यन्तै न्यून छ। कुनै पनि बिरामी बेहोस भइसकेपछि होसमा आउन सक्दैन भने त्यो चाहिँ लगभग पहिला नै थाहा हुन्छ। त्यो सबै कुरा जानकारी गराएर होसमा आए पनि नआए पनि अपरेसन गरिदिनु होला भनेर एउटा बिरामीसँग, सर्जनसँग, सबैसँग सल्लाह भइसकेपछि त्यो अवस्थामा मात्रै गरेको बेहोसी चाहिँ होसमा नआउन सक्छ। होइन भने सामान्यतया होसमा आउन सकिने जस्तो बिरामीहरू चाहिँ बेहोस भएर होसमा नआउने हुँदैन। यही हो, कुनै बिरामी चाहिँ अपरेसन थिएटरमै होसमा आएर अर्को वार्डमा जान पाउनुहुन्छ भने कुनै बिरामी चाहिँ तुरुन्तै होसमा ल्याउन नसकेर आइसियु गएर 1-2 दिनपछि होसमा आउने हुन्छ। तर सामान्यतया अहिलेको समयमा चाहिँ बेहोस भइसकेपछि यदि डाक्टरले बेहोस गर्न ठिक छ भनेर बेहोस गरिसक्नु भएको छ भने होसमा नआउने भन्ने चाहिँ लाखौँमा एक अथवा 10 लाखमा एक होला, त्योभन्दा त्यति धेरै सङ्ख्यामा चाहिँ हुँदैन। यो एउटा चाहिँ यो भन्न चाहन्छु म। र अर्को क्रेडिटको कुरा गर्दाखेरि चाहिँ हामी एनेस्थेसियोलोजिस्टहरू चाहिँ पूर्ण रूपमा सेवामुखी नै डक्टर हौँ। हामी चाहिँ वास्तवमा एनेस्थेसियोलोजिस्ट भनेको बिरामीसँग प्रत्यक्ष सेवामा रहने र कुनै पनि बिरामीबाट आशा नराख्ने किसिमको चिकित्सकहरू हो। त्यसैले एनेस्थेसियोलोजिस्टलाई बिरामीहरूले चिन्नु पनि भएको हुँदैन। उहाँहरू हस्पिटलमा आउनुहुन्छ, उपचार गर्नुहुन्छ, जानुहुन्छ। जो बिरामी ओपिडीबाटै फर्किनुहुन्छ उहाँहरूको त हामीसँग सम्पर्क पनि हुँदैन। तर जो बिरामी एकदम सिकिस्त भएर आउनुहुन्छ, धेरै समय आइसियु बसेर जानुहुन्छ अथवा अपरेसन थिएटरमा आएर अपरेसन गराएर जानुहुन्छ, उहाँहरू पनि हाम्रो सम्पर्कमा आउनुहुन्छ। तर सम्पर्कमा आउँदाखेरि के भने अचेत अवस्थामा, के भने एकदम सिकिस्त भएको अवस्थामा हुने भएको भएर उहाँहरूलाई चाहिँ हामीले के सर्भिस दियौँ अथवा हामीसँग कति बेला कन्ट्याक्टमा आयो भन्ने कुरा नै थाहा हुँदैन। त्यसले गर्दाखेरि यो क्रेडिट भन्ने कुरा चाहिँ एनेस्थेसियोलोजिस्टले चाहिँ खासै पाएको छैन, यो पाउँदैन। यो पाउनको लागि चाहिँ सबभन्दा पहिला जनमानसमा एनेस्थेसियोलोजिस्ट भन्ने डक्टर हुन्छन्, उहाँहरूको एउटा टिम हुन्छ। यो टिमले चाहिँ यसरी यसरी अस्पतालमा गइसकेपछि कुनै पनि बेला क्र्यास भयो, क्र्यास भनेको चाहिँ जसरी एउटा गुडिरहेको गाडी बाटोमा पल्ट्यो भने त्यसलाई क्र्यास भनिन्छ। अचानक त्यो मान्छे घाइते हुन्छ, मर्न पनि सक्छ, अथवा 2 घन्टापछि मर्न पनि सक्छ, अथवा सामान्य चोट पनि लाग्न सक्छ। तर सामान्यतया क्र्यास भनेको चाहिँ फ्रेक्सन अफ सेकेन्ड, 10 मिनटभित्र तपाईँ ठाउँ त्यहाँ गएर तुरुन्तै निर्णय लिएर गर्नुपर्ने सही उपचार गर्नु भएन भने ज्यानै जाने हुन्छ। यस्तो सिचुएसनहरूमा चाहिँ एनेस्थेसियोलोजिस्ट हुन्छ। र कुनै पनि सिचुएसन त्यो क्र्यास भनेको जुन बेला जुन कुनै प्रक्रिया सामान्य ओपिडीमा गर्ने प्रोसेस छ भने त्यसमा हुन पनि सक्छ, शल्यक्रियाको क्रममा हुन पनि सक्छ, अथवा पहिले नै यो एकदम खतरनाक छ भनेर जानिएको प्रोसेसमा पनि हुनसक्छ। यस्ता क्र्यासहरूमा चाहिँ हामी जहिले पनि बिरामीलाई बचाउने म्याक्सिमम् प्रयास गरेको हुन्छौँ र मेन त्यति बेला त्यो टिमको लिडर भनेको नै एनेस्थेसियोलोजिस्ट हुन्छ, एनेस्थेसियोलोजिस्टले नै लिड गर्छ। र क्रेडिट भन्ने कुरा अब जनमानसमा जब यो चेतना आउला, एनेस्थेसियोलोजिस्ट भन्ने पनि हुन्छन्, एनेस्थेसिया भन्ने विषय हुन्छ। एनेस्थेसिया भनेको एउटा बेहोस गर्ने मात्र होइन कि एकदम सिकिस्त अवस्थामा भएको बिरामीहरूलाई उपचार गराएर सामान्य अवस्थामा ल्याउन सक्ने, पूर्ण निदान गरेर लानेसम्मको हामी लिँदैनौँ, त्यहाँसम्म हामी जाँदैनौँ र सुरुमा प्राइमरी एकदम सामान्य रूपमा आएको बिरामीलाई पनि हेर्दैनौँ। त्यो भएर हाम्रो क्रेडिट, हामीले गर्ने काम चाहिँ एकदम सिकिस्त बिरामीमै मात्र सीमित भएको भएर यो क्रेडिट चाहिँ एकदमै कम पाउँछ एनेस्थेसियोलोजिस्टले। अब बिरामी फर्केर जाने बेला नमस्ते भन्न पाउने बेलामा चाहिँ प्राइमरी फिजिसियन नै अगाडि हुने भयो। त्यही भएर उहाँहरूले अब धन्यवाद जे भन्नुहुन्छ प्राइमरी फिजिसियनलाई भन्नुहुन्छ। तर मैले बुझ्न चाहिँ के बुझ्छु भन्दाखेरि एउटा डक्टरले सम्पर्कमा आउन नसकेर क्रेडिट एउटा सर्जनलाई अथवा फिजिसियनलाई दिएको जस्तो देखिए पनि वास्तवमा कुनै डक्टर, कुनै बिरामी हस्पिटलबाट सन्तुष्ट भएर जान्छ भने उहाँले त्यो दिएको कृतज्ञता चाहिँ सम्पूर्ण टिमलाई नै हो, यो यसरी बुझ्नुपर्छ। त्यसैले हामीले इन्डिभिजुअल मेरो नाम छैन उसको नाम छ भनेर इन्डिभिजुअलाइज गर्न खोज्यौँ भने यो मेडिकल फिल्ड कहिले पनि डेभलप हुँदैन।
डाक्टर दीपिका सुवेदी यहाँ वीर अस्पतालमा कार्यरत हुनुहुन्छ।
हजुर।
एनेस्थेसियोलोजिस्ट भन्ने विषय पढ्न चाहने चिकित्सकहरू नेपालमा के कति छन्? यसको चाहिँ अब सङ्ख्या के छ नेपालमा?
अहिलेको सिचुएसनमा नेपालमा एनेस्थेसियोलोजिस्ट डक्टरको चाहिँ एकदमै अभाव भएको अवस्था छ। अब अभाव हुनमा यो धेरै पछि डेभलप भयो, धेरै पछि यहाँ अध्ययन क्रम सुरु भयो, त्यो पनि एउटा पाटा हो। र अर्को चाहिँ नेपालमा जति सर्जनहरू जन्मिन्छन्, सर्जनहरू भन्नाले जेनरल सर्जन हुनुहुन्छ, अर्थोपेडिक सर्जन हुनुहुन्छ, गाइनेकोलोजिस्ट सर्जन, नाक कान घाँटीको सर्जन गर्दाखेरि धेरै विषयमा सर्जरीसँग आबद्ध फिल्डहरू चाहिँ हुन्छन्। एनेस्थेसियोलोजी भनेको चाहिँ एउटै मात्र फिल्ड भयो। त्यही भएर एउटा वर्षमा एउटा कलेजमा ब्याच निस्किँदाखेरि लगभग 40-50 जना सर्जन निस्किन्छन् भने मुस्किलले 6-7 जना एनेस्थेसियोलोजिस्ट निस्किनुहुन्छ। त्यो सङ्ख्या पनि त्यो यदि एनेस्थेसियोलोजिस्टले एकदमै यदि डक्टरहरूमा चाहिँ म एनेस्थेसिया पढ्छु, म एनेस्थेसियामा नै रहन चाहन्छु, म यो विषयमा एकदमै बिरामीसँग सेवा गरेर नै सन्तुष्ट रहन चाहन्छु भन्नेको सङ्ख्या बढ्यो भने चाहिँ त्यो 6-7 पनि रहने हो। होइन भने कति डक्टरहरू हुनुहुन्छ जो 2-3 महिना पढ्ने बित्तिकै त्यसमा सन्तुष्ट हुन सकिँदैन भन्ने सोचेर अथवा कुनै कारणले विषय छोडेर पनि जानुहुन्छ। त्यसले गर्दा झनै वर्षमा 50वटा डक्टर निस्किँदा 2 जना 3 जना मात्रै एनेस्थेसियोलोजिस्ट निस्किराखेको अवस्था पनि छ।
यसको एउटा कारण चाहिँ बिरामीसँग, बिरामीको आफन्तसँग यो चिकित्सकको प्रत्यक्ष जनसम्पर्क नहुने कारणले गर्दाखेरि पनि एउटा कारण।
यसमा हजुर, धेरै कारण छन्, जसमध्ये एउटा चाहिँ यो फेम भन्छौँ हामी, जुन डक्टर चाहिँ जुन फेम पपुलर नेपालमा अब कुनै पनि पूर्वाधारहरू, कुनै पनि स्वास्थ्य शिक्षा कुनै पनि विकास नभएको ठाउँमा स्वास्थ्यमा मात्रै विकास भएन भनेर भन्न पनि त्यति मिल्दैन। तर यस्तो अविकसित देशहरूमा चाहिँ कमसेकम दाम पैसा नभए पनि नाम त छ भन्ने कुरा पनि एउटा ठुलो हुँदो रहेछ। अब एनेस्थेसियामा चाहिँ बिरामीसँग डाइरेक्ट सम्पर्क नहुने भएको कारणले फेम भन्ने चाहिँ छैन। अनि अर्को कुरा मैले हजुरलाई भर्खरै भने, हामी चाहिँ पूर्ण रूपमा बिरामीको सेवामा समर्पित हुन्छौँ, तर हामीले गरिरहेको सेवाको क्रेडिट हामीले चाहिँ जति पाउनु पर्ने हो त्यति पाइरहेको हुँदैनौँ। यो त्यसबाहेक अरू चाहिँ के कस्तो छ भन्दाखेरि अब हाम्रो विषय भनेको एकदम सिकिस्त बिरामी, सघन कक्षमा रहने बिरामीहरू र दुखाइको पनि एकदम एकदमै गाह्रो अवस्था, एकदमै कतैबाट निदान हुन नसकेको अवस्थामा भएको बिरामीहरू, त्यस्तो भनेको एकदम सेकेन्ड जुन चाहिँ डक्टरहरूलाई पनि ब्याकअप दिने खालको डक्टर भयो एनेस्थेसियोलोजिस्ट भनेपछि जहाँ प्राइमरी फिजिसियन नै जान सकेको छैन, पुगिसकेको छैन, त्यो ठाउँमा गएर एनेस्थेसियोलोजिस्टले गर्ने काम पनि धेरै हुँदैन। त्यो भएपछि हाम्रो सीमितता चाहिँ एकदमै विकास भएको जिल्लाहरूमा, विकास भएको अस्पतालहरूमा मात्रै भएको कारणले गर्दाखेरि पनि त्यति एनेस्थेसियामा मान्छेहरू चाहिँ आकर्षित हुनुहुन्न। किन भन्दा केही समयमा त यो हस्पिटलहरू त धेरै छैन, नेपाल धेरै जसो त अविकसित ठाउँहरू छ, दुर्गम जिल्लाहरू छ, त्यो ठाउँमा गएर एनेस्थेसियोलोजिस्टले सिधै गर्ने कुराहरू चाहिँ एकदमै कम छ। त्यहाँ एनेस्थेसियोलोजिस्ट जाँदाखेरि सँगसँगै सम्पूर्ण प्राइमरी फिजिसियनहरू जानुपर्ने हुन्छ। त्यो भएपछि उहाँहरूले पहिला बिरामी हेर्नुहुन्छ, यदि सिकिस्त अवस्थामा आयो भने एनेस्थेसियोलोजिस्टले ब्याकअप दिने हो, जहाँ पनि त्यही हो। यदि आइसियुमा राख्नु पर्यो भने पनि एनेस्थेसियोलोजिस्टले ब्याकअप दिने हो, तर पहिला भर्ना प्राइमरी फिजिसियनले गर्नुपर्छ। यदि अपरेसन गर्ने हो भने पनि पहिला सर्जनले बिरामीको निदान गर्नु पर्यो, रोगी बिरामी पहिचान गरेर म अपरेसन गर्छु भन्नु पर्यो, त्यसपछि बल्ल एनेस्थेसियोलोजिस्टले त्यो बिरामीलाई बेहोस गराएर होसमा ल्याउने हुन्छ। त्यसैले डक्टरै अभाव भएको ठाउँमा एनेस्थेसियोलोजिस्टको चाहिँ पहिला सुरु चाहिँ अरू डक्टर हुने नै क्रेज बढी भयो। त्यो भएर बिरामीहरूको चाहिँ यो फेम पनि भएको र अरू डक्टर छँदा छँदै एनेस्थेसियोलोजिस्ट त दुई चारवटा जिल्लामा नै सीमित हुने हो, त्यसपछि त कहाँ गएर के गर्ने भन्ने एउटा अनिश्चित भविष्य जस्तो पनि भएको भएर पनि धेरै डक्टरहरू चाहिँ आकर्षित हुनुहुन्न यस विषयमा।
बेहोस गराएर होसमा ल्याउने चिकित्सकको सङ्ख्या नेपालमा आवश्यकताभन्दा धेरै छ भनेर मान्ने वा आवश्यकताभन्दा कम छ भनेर मान्ने?
वास्तवमा भन्ने हो भने त आवश्यकताभन्दा धेरै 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 नै कम छ, धेरै नै कम छ, धेरै नै कम छ।
धेरै कम छ आवश्यकताभन्दा।
कस्तो छ भन्दाखेरि पढ्ने चिकित्सकहरूले चाहिँ यसमा स्कोप देख्नु भएन होला, एकदम धेरै त्याग मात्रै गर्ने, प्राप्ति केही छैन भन्ने देख्नुभयो होला। तर यदि यो सरकारले अथवा नेपाल सरकारले चाहिँ बिरामीहरू गाउँ गाउँमा भएका बिरामीहरूलाई पनि उच्च स्तरको स्वास्थ्य सेवा दिन चाहन्छु भन्ने हो भने त उहाँहरूले एनेस्थेसिया सहित सम्पूर्ण डक्टरको टिम लानुपर्ने हुन्छ। त्यसको लागि जतिजना सर्जन हुन्छ त्यतिजना एनेस्थेसिया, कमसेकम पनि जतिजना सर्जन हुन्छ त्यसको एक तिहाई एनेस्थेसियोलोजिस्ट हुनुपर्ने हुन्छ। तर हाम्रो त यहाँ 50जना सर्जन हुँदाखेरि 5जना एनेस्थेसियोलोजिस्ट एउटा ब्याचबाट निस्किनुहुन्छ भनेपछि त एकदमै अभाव छ। किनभने तपाईँ फिजिसियन, सर्जन, गाइनेकोलोजिस्ट यदि पेरिफेरीसम्म पुग्नुभयो, त्यहाँ एनेस्थेसियोलोजिस्ट हुनुहुन्न भने उहाँहरूले पनि आफ्नो दक्षता अनुसारले काम गर्न सक्नुहुन्न। बिरामी एक्कासी क्र्यास भयो भने के गर्ने, उहाँहरूलाई अन्यल हुन्छ, किनभने ब्याकअप नै हुँदैन। बिरामी आउँछ, अपरेसन गर्नुपर्ने हुन्छ, अपरेसन गर्न बेहोस गर्नु पर्यो, त्यो सबै जोखिमहरू हेर्नु पर्यो, त्यो गर्ने डक्टरै हुँदैन भनेपछि अपरेसन पनि हुँदैन। अलिकति सिकिस्त बिरामीलाई भर्ना गर्यो, भर्ना गरेको सबै बिरामी 100% ठिक हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ बिरामी झन् सिकिस्त भएर त्यसपछि बिस्तारै ठिक हुने अवस्थामा पनि आउन सक्छ। त्यस्तो बेला बिरामी झन् सिकिस्त हुन सक्छ भन्ने खालको बिरामीलाई राख्न सक्ने अवस्था पनि हुँदैन, किनभने कुनै पनि अवस्थामा आफूले उपचार गर्न खोजेको बिरामीलाई जुन अवस्थामा पुगे पनि म उपचार गर्न सक्छु भन्ने अवस्थामा नहुँदासम्म सबैले सबै किसिमको बिरामीलाई चाहिँ उपचार दिन सक्दैनन्। त्यो भएपछि पेरिफेरीमा एनेस्थेसियोलोजिस्ट नहुँदासम्म अन्य विषयको चिकित्सक गए पनि प्रभावकारी रूपमा चाहिँ उपचार हुँदैन। त्यसैले तपाईँहरूले समय समयमा न्युज पनि हेर्नुभयो होला, डक्टर छ तर उपचार हुँदैन, बिरामी रिफर हुन्छ, यहाँबाट बिरामी अन्त पठाइन्छ। त्यसको एउटा कारण चाहिँ त्यो पनि हो। धेरै जिल्लाहरू छन् जसमा सम्पूर्ण विषयका डक्टर हुनुहुन्छ, खालि एनेस्थेसियोलोजिस्ट हुनुहुन्न। त्यतिको कारणले सामान्य उपचार मात्रै हुन्छ, कुनै पनि ठुला उपचारहरू हुँदैन त्यो अस्पतालमा। त्यसको कारण त्यही नै हुन्छ कि उहाँहरूलाई एनेस्थेसियोलोजिस्टको ब्याकअप छैन।
प्रत्येक अस्पतालमा एनेस्थेसियोलोजिस्ट राख्नको लागि के कस्तो किसिमको पहल सरकारबाट, समाजका अगुवाबाट, राजनीति गर्नेहरूबाट हुन आवश्यक छ?
यो एनेस्थेसियोलोजी भनेको चाहिँ एकदम बिरामीहरूप्रति पूर्ण रूपमा सेवामा समर्पित विषय भएको भएर यसमा एनेस्थेसियोलोजिस्ट आफैले चाहिँ भोलि, किनभने एमबिबिएस, एमडी सबै लेभल उहाँको अन्य चिकित्सकसँग बराबर हुन्छ। हुँदाहुँदै पनि एउटा सर्जन, एउटा फिजिसियनले जति कमाउन सक्नुहुन्छ, जति नाम पाउनुहुन्छ, एनेस्थेसियोलोजिस्टको त्यो सब हुँदैन। अब व्यक्ति आफै यदि पैसामुखी हुन थाल्नुभयो भने चाहिँ त्यसले बिरामीको स्वास्थ्यमा एकदमै नकारात्मक असर पर्छ। त्यसैले एनेस्थेसियोलोजिस्टलाई चाहिँ स्पेसल्ली सरकार, राजनीतिक पहल, राजनीतिक दलहरू अथवा स्वास्थ्य अन्य संस्था, अस्पतालहरू सबैले चाहिँ एकदमै सपोर्ट गर्न जरुरी छ।
अस्पतालै भनौँ,
उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एनेस्थेसियोलोजिस्ट भनेको एउटा व्यक्ति भन्दा पनि सिङ्गो अस्पताल, त्यहाँ अस्पतालमा भएको सिस्टम, त्यो अस्पतालमा भएको सम्पूर्ण चिकित्सकहरूले काम गर्न सक्ने एउटा माहौल दिन सक्ने डक्टर हो। एकजना डक्टर हुनुहुन्छ जसले त्यहाँ भएका पाँचजना डक्टर अरूलाई काम गर्न पाए।
अरूले काम गर्न पाए,
पाँचजना डक्टरको काम एउटा एनेस्थेसियोलोजिस्ट नभएको कारण रोकियो।
ढुक्क भएर काम गर्न पाए उहाँहरूले।
हजुर, ढुक्क गरेर भएर काम गर्न पाए। कुनै पनि सिचुएसन आयो भने एनेस्थेसियोलोजिस्टलाई बोलाउनुहुन्छ, उहाँहरूले आइसियूसम्म लानु पऱ्यो भने पनि समस्या भएन, अपरेसन कुनै पनि बेला बिचमा आएर गर्नु पऱ्यो भने पनि समस्या भएन। त्यो भएपछि एकदम निर्धक्क भएर जुन लेभलको उपचारको क्रम जुन बाटोमा गए पनि म गर्न सक्छु भनेर गर्ने स्थितिको सृजना हुन सक्ने भयो। त्यसले गर्दाखेरि यदि एनेस्थेसियोलोजिस्टलाई सरकारले सपोर्ट गरेन र यसरी व्यक्तिगत रूपमा पैसा कमाउनको लागि पैसामुखी हुन थाल्यो भने चाहिँ त्यो सबै कुरा हुँदैन। एउटा चिकित्सकले धेरै ठाउँमा अपरेसन मात्रै गराउन खोज्ने, टेक्निसियन राखेर सामान्य मात्र अपरेसन गराउन खोज्ने, त्यस्तो हुन थाल्यो भने त्यो आइसियु भनेको धेरै समय दिनुपर्छ। त्यो भएपछि हस्पिटलमा नै धेरै समय एनेस्थेसियोलोजिस्टले जति धेरै हस्पिटलमा समय दिन सक्यो त्यति नै हस्पिटल प्रभावकारी हुन सक्ने हो। त्यसैले यदि गभर्मेन्टले हेर्न सक्यो भने सबभन्दा राम्रो पक्ष चाहिँ त्यो हो। अब गभर्मेन्टले पहिला चाहिँ हेरी पनि राखेको थियो, बिचमा एनेस्थेसिया अलि राम्रो थियो, बिचमा धेरै डक्टर एनेस्थेसिया पढ्न पनि खोज्नुहुन्थ्यो, अहिले फेरि त्यो घट्दो क्रम आएको हो। यो घट्दो क्रम किन आयो भन्दाखेरि चाहिँ नेपाल सरकारले पहिला यस्ता एनेस्थेसियोलोजिस्टहरूको महत्त्व बुझेर र डक्टरहरूको यस पेसाप्रति आउन खोज्ने आकर्षण कम देखेर उहाँहरूलाई प्रोत्साहन गर्न भनेर प्रोत्साहन भत्ता भनेर राखेको थियो, जसले गर्दा कतिपय चिकित्सकहरू हुनुहुन्थ्यो जो चाहिँ ठिकै छ बिरामीको सम्पर्कमा आउन नसके, फेम नभए पनि पैसा छ, बिरामीसँग सेवा गरे भने केही केही हदसम्म मेरो पनि एउटा फ्युचर छ भन्ने खालको चाहिँ थियो। त्यो पनि अहिले सरकारले त्यसलाई स्थिरता दिन सकेको छैन। त्यो कुनै हस्पिटलमा छ, कुनै हस्पिटलमा छैन। त्यसलाई चाहिँ एकदमै प्रतिबद्धताका साथ लगाउनु पर्ने हो जस्तो लाग्छ मलाई। किनभने यस्तो सानो सानो कुरा जुन सानो देखिन्छ तर यस्तो सानो कुराले पनि यदि प्रोत्साहन गर्न सक्यो भने, डक्टरको सङ्ख्या बढाउन सक्यो र डक्टरलाई अस्पतालमा बिरामीहरूप्रति सेवा समर्पित गराउन सक्यो भने त्यसले सम्पूर्ण हेल्थ सिस्टम नै डेभलप हुने हो। त्यसैले यो यसमा त सरकारको चासो जानु एकदमै जरुरी छ।
अहिलेका हाम्रा ताजा विद्यार्थी, फ्रेस विद्यार्थी जो चिकित्सक बन्दैछन्, उहाँलाई तपाईँ एउटा बेहोस गराएर होसमा ल्याउने चिकित्सक अर्थात् एनेस्थेसियोलोजिस्टको हैसियतले के भन्नुहुन्छ?
मैले अब मेरो जुनियर साथीहरूलाई भन्नुपर्दाखेरि त उहाँहरूलाई तपाईँहरू एनेस्थेसिया भनेर यति सङ्कुचित नहुनुहोस्, ढिलो चाँडो सरकारले एड्रेस गर्नै पर्ने विषय हो यो। पैसा सधैँ पपुलारिटी भनेर नाम मात्रै भनेर बस्ने हो भने एनेस्थेसिया यदि कसैले पनि नपढ्ने हो भने यो हेल्थ सिस्टम त अगाडि बढ्दै बढ्दैन।
नाम
हामीले त अहिलेको समयअनुसार यो मेडिसिन फिल्ड डेभलप भएर जुन जुन हिसाबले अब बाहिरी मुलुकहरूमा जुन हिसाबले डेभलप हुँदै गइरहेको छ त्यो हिसाबले नेपालमा पनि मेडिसिन फिल्ड डेभलप गर्ने हो भने त एनेस्थेसियोलोजिस्ट हुन एकदमै जरुरी छ। अब सामान्य पब्लिकले एनेस्थेसियालाई चिन्दैन, सरकारले एनेस्थेसियालाई सही रूपमा सपोर्ट गर्न सकेन भनेर हामी स्वयं डक्टर जसलाई चाहिँ थाहा छ एनेस्थेसिया के हो, यसले कति महत्त्व राख्छ मेडिकल फिल्डमा भन्नेले पनि पढेनौँ भने त नेपालमा यो मेडिसिन फिल्ड डेभलप हुनै सक्दैन। तपाईँ फिजिसियन हुनुहोला, गाइनेकोलोजिस्ट हुनुहोला, अर्थोपेडिक सर्जन हुनुहोला, विदेश गएर फेलोसिप गर्नुहोला, ठुला ठुला प्रोसेसहरू सिकेर आउनुहोला, ठुला ठुला अपरेसन पद्धति सिकेर आउनुहोला, तर नेपालमा आएर गर्न केही पनि सकिँदैन। त्यो सब गर्न सक्ने बनाउनको लागि एनेस्थेसियोलोजिस्ट हुन एकदमै जरुरी छ। जति जति यो हाम्रो चिकित्सा शिक्षामा चाहिँ विकास हुँदै गइरहेको छ त्यति त्यति एनेस्थेसियोलोजिस्टको डिमान्ड बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि एनेस्थेसिया कन्ट्रिब्युट कोही न कोही कन्ट्रिब्युट गर्ने मान्छे भएन भने त देशको विकास हुँदै हुँदैन। त्यसैले हामीले त्यति सोच्न हुँदैन। म ठिक छ नाम छैन, पैसा धेरै छैन भने पनि मैले हेल्थ सिस्टममा ठुलो कन्ट्रिब्युसन गर्न सक्छु यदि म गर्न चाहन्छु भने।
म एनेस्थेसियोलोजिस्ट पढ्छु भन्ने चाहिँ सोच्नुपर्छ।
अस्पताल सञ्चालन गर्नेहरूलाई तपाईँ एज अ एनेस्थेसियोलोजिस्टको हैसियतबाट के भन्नुहुन्छ?
म चाहिँ यो अस्पताल सञ्चालन गर्ने डक्टरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू अलि अस्पताल खोल्नुभयो, व्यावसायिक रूपमा व्यवसाय हो, आम्दानी नाफा सोच्नु फरक कुरा हो, तर उहाँहरूले अस्पताल खोलिरहनु भएको छ, उहाँ स्वास्थ्य सेवा दिन्छु भनेर लाग्नु भएको छ। स्वास्थ्य सेवाको बारेमा पनि सोच्न जरुरी हुन्छ। पैसामुखी भएर खालि प्राइमरी फिजिसियन जसले चाहिँ प्रत्यक्ष बिरामीबाट पैसा लिन सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ डेभलपमेन्टको लागि जे पनि भइरहेको हुन्छ। तर एनेस्थेसिया जुन चाहिँ बिरामीको ब्याकमा हुन्छ, बिरामीलाई थाहा हुँदैन भित्र के भइरहेको छ, त्यसमा चाहिँ एकदमै उपकरणहरू सेफ एनेस्थेसिया दिनको लागि धेरै उपकरणहरू आइसकेको छ, जुनको प्रयोग गरेर हामीले तपाईँले भर्खरै भन्नुभयो कति बिरामी बेहोस भएर होसमा नआउने पनि हुन्थ्यो, त्यो सिचुएसनलाई हामीले पूर्ण पूर्ण रूपमा न्यून गराउन सक्छौँ। तर यस्ता उपकरणहरू किन्नु पर्दा प्रयोग गरौँ भन्दाखेरि एनेस्थेसियोलोजिस्टहरू निरुत्साहित हुने कारण चाहिँ यो पनि हो। गरौँ भन्दाखेरि त्यो खर्च मात्रै हुन्छ, त्यो खर्च गरेर त्यसको बदलामा आम्दानी के आउँछ त भन्ने किसिमको पनि सिचुएसन हुँदो रहेछ। त्यसैले यस्तो चाहिँ गर्न हुँदैन। यदि तपाईँ सेवा गर्नको लागि स्वास्थ्य सेवा नै दिन्छु भनेर अस्पताल खोल्नु भएको छ भने बिरामीको स्वास्थ्यमा चाहिँ सोच्न जरुरी छ। त्यसको लागि आफ्नो हस्पिटलमा एनेस्थेसियालाई चाहिँ एकदमै डेभलप गर्नु होला। किन भन्दाखेरि एनेस्थेसियाले ब्याकअप दिने हो, बिरामीको सेफ्टीलाई चाहिँ सुनिश्चित गर्ने हो, त्यो सेफ्टी कम्प्रोमाइज हुन्छ। यदि एनेस्थेसियालाई चाहिँ सानो कोठामा थोरै उपकरण लिएर एकदम थोरै औषधिहरू प्रयोग गरेर नै काम चलाऊ भन्ने किसिमको बाध्यात्मक सिचुएसन बनाइयो भने चाहिँ त्यसरी त त्यो हेल्थ सिस्टम कहिले पनि विकास हुँदैन। त्यो त पूर्ण रूपमा नाफामुखी भन्दा पनि त्यो त पैसामुखी जस्तो भयो, त्यस्तो चाहिँ हुन हुँदैन। त्यसैले म चाहिँ यो स्वास्थ्य संस्थाहरूमा मैले आफूले त कुनै पनि प्राइभेट स्वास्थ्य संस्थामा काम गरेको छैन, तर आफ्नो सिनियर जुनियर धेरैजना जुनियरभन्दा पनि सिनियर डक्टरहरूबाट अनुभव सुन्दाखेरि चाहिँ हामीले जुन उपकरण जुन लेभलको सेफ एनेस्थेसिया टिचिङ अस्पतालमा अथवा वीर अस्पतालमा दिइरहेको छौँ, त्यस्तो एनेस्थेसिया चाहिँ प्राइभेट हस्पिटलमा हुँदैन। प्राइभेट हस्पिटलमा एकदम सामान्य उपकरणहरू प्रयोग गरेर गर्नुपर्ने हुन्छ, मोनिटर गर्नको लागि साधन एकदम न्यून प्रयोग गरेर गर्नुपर्ने हुन्छ। किन भन्दा माग गर्यो भने त्यही कुरा हुन्छ कि यसलाई यति लगानीको चाहिँ मुनाफा के, त्यो सबै कुरा मुनाफामा हेरिँदैन। सिङ्गो स्वास्थ्य हेल्थ सिस्टमलाई नै यसले सेफ बनाउने भएको भएर एनेस्थेसियोलोजिस्टहरूलाई चाहिँ अहिलेको यो विकास जसरी विकसित भइरहेको छ त्यही अनुसारले काम गर्न सक्ने वातावरण चाहिँ बनाइदिनुपर्छ।
डाक्टर दीपिका सुवेदी यहाँ एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ, यहाँ वीर अस्पतालमा कार्यरत हुनुहुन्छ। एउटा बिरामी र बिरामीको परिवारले बिरामी हुँदाखेरि अस्पताल रोज्ने आधार के के हुन् सेवाको लागि?
सेवाको लागि बिरामीहरूले अस्पताल अब अहिलेसम्म हाम्रो नेपालको स्थिति हेर्ने हो भने कुनै संस्था जहाँ चाहिँ म निश्चिन्त भएर हस्पिटल जाउँ, जहाँ मैले कुनै डक्टर राम्रो छ छैन बुझ्न परोस् अथवा त्यहाँ के कस्तो छ मैले आफै जानेर गर्नु परोस् भन्ने केही पनि नपरोस्, त्यो संस्थामा जाने बित्तिकै म निश्चिन्त भएर छिरेपछि म एकदमै राम्रो स्वास्थ्य उपचार पाएर निस्किन्छु भन्ने किसिमका संस्थाहरू त एकदम न्यून सङ्ख्यामा छन्। वास्तवमा हुनुपर्ने चाहिँ कुनै पनि स्वास्थ्य संस्था नै आफैमा यसरी डेभलप हुनुपर्ने हो कि बिरामीले म यो डक्टर रोजेँ भने सही कि त्यो डक्टर रोजेँ भने सही भन्ने स्थिति नै नआओस् भन्ने चाहन्छु म। सबै डक्टर त्यही अध्ययन गरेर, त्यही अनुभव, त्यही डिग्री हासिल गरेर जाने हो भने सबै डक्टरको दक्षता एकै हुनु पर्यो। अब यसमा चाहिँ त्यही हो, हेल्थ सिस्टमले यदि यस्तै जस्तै मैले भने म एनेस्थेसियोलोजिस्ट हो, मैले एनेस्थेसियाकै बारेमा भन्न सक्छु। यस्ता धेरै फिल्डहरू हुन्छन् जुन चाहिँ भित्री कुरा हुन्छ, बिरामीलाई थाहा नहुन सक्छ, तर हेल्थ सिस्टमलाई त्यो अस्पताल सञ्चालन गर्नेलाई थाहा हुन्छ। यदि उहाँहरूले यो सबै कुराहरू चाहिँ राम्ररी राख्नुभयो, जसरी बिरामीको सेफ्टीको लागि हुन्छ गर्नुपर्ने हुन्छ त्यसरी नै गरिदिनु भयो भने त्यो पुरै हेल्थ सिस्टम नै राम्रो हुन्छ। जब त्यो अस्पतालै आफैमा राम्रो छ, त्यहाँ तपाईँ जुनसुकै सेवा लिँदाखेरि पनि कुनै फरक पर्दैन भने किन बिरामीले म यो डक्टर जाउँ अथवा म त्यो हस्पिटल जाउँ भन्नु पर्यो? कुनै एउटा संस्था चिनिनु पर्यो जुन संस्थामा बिरामी निर्धक्क भएर जान सक्ने स्थिति हुनु पर्यो। म चाहिँ त्यो भन्न चाहन्छु।
अब अन्तिममा यहाँको केही छ?
सबै कुरा त भने त्यही हो। म चाहिँ आम नागरिकमा चाहिँ यो एनेस्थेसिया भन्ने विषय चाहिँ एकदमै नथाहा पाएको विषय भएकोले यस विषयमा आज केही बोल्न पाउँदा, उहाँहरूलाई केही जानकारी दिन पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
म चाहिँ यही चाहन्छु कि आम नागरिकहरूले चाहिँ हस्पिटलमा जसले चाहिँ सेवा लिन जानुहुन्छ, उहाँहरूले चाहिँ आफूले सेवा लिन गएको हस्पिटलले चाहिँ के कस्तो सर्भिस दिइरहेको छ त्यो बुझ्न चाहनु र आफूले कसरी सही सेवा पाउन सकिन्छ त्यसबारे सजग रहनु एकदमै सही कुरा हो र यसमा चाहिँ सजगता हुन जरुरी पनि छ। कहिलेकाहीँ चाहिँ यो यसरी सजग हुन खोज्दाखेरि त्यो चाहिँ कहिलेकाहीँ आवश्यकताभन्दा बढी बाधा अवरोध जस्तो पनि देखिन्छ। तर पनि कुनै पनि बिरामीको अधिकारको कुरा, उहाँहरू कस्तो अस्पतालमा गइरहेको छु, आफू गएको अस्पतालले जस्तो भनेको छ त्यही अनुसार सुरक्षित स्वास्थ्य सेवा दिइरहेको छ कि छैन त्यो उहाँहरूले जान्न जरुरी छ। र म आफू एनेस्थेसियोलोजिस्ट भएको हैसियतले चाहिँ मैले भन्न सक्ने हजुरहरूलाई भनेको चाहिँ कुनै पनि हस्पिटलमा यदि तपाईँ शल्यक्रिया गर्न जाँदै हुनुहुन्छ भने मैले शल्यक्रिया गर्न जान मेरो शल्यक्रियामा संलग्न हुने एनेस्थेसियोलोजिस्टको म चिन्न चाहन्छु भन्न पाउने उहाँहरूको अधिकार छ र यो चिन्न खोज्न पर्छ भन्ने चाहिँ म जनमानसमा पनि मेसेज जाओस् भन्ने चाहन्छु।
डाक्टर सुवेदी, डाक्टर दीपिका सुवेदी, यहाँको समय र यहाँको जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।